पश्चिम सिक्किमको पल्लो छेउ लाब्दङ गुरुङ नयाँ बस्तीबाट हाम्रो नेथामको यात्रा सुरु हुन्छ। लाब्दङबाट लगभग 8.5 किलोमिटर माथि रहेको नेथामको यात्रा हाम्रो बिहानीको 9, 9:30 बजी हाम्रो मसिना भाइ बहिनीको साथमा नेथामको यात्रा सुरु हुन्छ। नेथामको यात्रा गर्ने क्रममा भिरालो बाटो अनि ती बाटोहरूमा मुढाहरूको भर्याङहरू चढेर पार गर्दा मुटु नै चिसो हुने ठाउँहरू बाटोमा भेटिन्छ। सासाना खोल्चाहरू तर्दै अगाडि हाम्रो यात्रा बढिरहन्छ। प्रकृतिले सृजना गरेका ससाना खोला खोल्चाहरू हेर्दै अगाडि बढ्दा मनै हर्षित बन्दछ।
Hello guys, now today on 12, no? On 12 we are going to Netham and to explore the natural beauty of Labdang. Okay, it's near to Labdang and we are going there to enjoy the natural beauty and today's guide is very special, no? They are very energetic, very frank, very friendly, very helpful, and I'd like to introduce one by one.
My name is Pritam Gurung. My name is Gautam Gurung. My name is Sabin Gurung.
Hello Pritam, यो ठाउँको नाम चाहिँ के भन्छ?
Hi. यसलाई बन्चर हावा घर भन्छ, अन्त बन्चर रेली खोला नि भन्छ।
यसरी केही क्षण हावाघरहरूमा विश्राम गरेर अगाडि बढ्दै गर्दा रेली खोलामा हामी बल्ल पुग्छौँ। पोहोर सालको भलबाढीले रेली खोलाको पुलहरूलाई निकै क्षति पुर्याइएको रहेछ र फेरि पुनः निर्माण गरिएको रहेछ यी पुलहरू। अनि यी पुलहरू तर्न निकै मलाई गाह्रो पर्यो, किनभने त्यहाँबाट तल खोलाहरू बगिरहेको देख्दा मुटु नै चिउ चिउ हुँदो रहेछ। पहिरोले बाटोहरू पुरै बिगारेको रहेछ र बाटोहरू नभएको कारणले गर्दा पहिरै पहिरो अनि पहिरोको त्यो उकालो निकै कठिन पर्दो रहेछ हिँड्न। सासहरू बढेर कहिले उकालो कहिले तेर्सो यी पहिरोको बाटोहरू जहाँ हिँड्न एकदमै ज्यान जोखिममा लगाएर हिँड्नुपर्ने, पहिरोमा ती माथितिर अड्किएका ठुला ठुला ढुङ्गाहरू झर्छ कि भन्ने डर, कहिले उकालो कहिले ओह्रालो कहिले तेर्सो खोला नालाहरू तर्दै हाम्रो निरन्तर हाम्रो नेथामको यात्रा अगाडि बढी नै रहन्छ। उकाली हिँड्ने क्रममा निकै हिँड्न साह्रो परेको, उकाली हिँड्ने क्रममा ठाउँ ठाउँ एनर्जी ड्रिङ्कहरू लिँदै हाम्रो यात्रा अगाडि बढिरहन्छ। कहिले ढुङ्गाको बीचबीचबाट छिर्दै अगाडि बढिरहन्छ हाम्रो यात्रा। कहिले बाटोमा रुखमा झुन्डिएको लहरामा पिङ खेल्दै रमाइलो गर्ने क्रम हाम्रो जारी रहन्छ। उकालो ओह्रालो गर्दै नेथामको यात्रा गर्ने क्रममा निकै भोक तिर्खा लागेको पनि महसुस हुन्छ।
अनि बाटोमा बसेर केही हल्का फुल्का खाजाहरू खाँदै, कफीहरू खाँदै हामी विश्राम गर्छौँ। नेथामको बङ्गलो नजिक रानी खोलामा हामी पुगेका छौँ अनि त्यहाँ केही हातखुट्टा धोएर, मुखसुख धोएर हाम्रो यात्रा फेरि अगाडि बढ्छ। अहिले हामी नेथामको बङ्गलोमा पुगेका छौँ। बङ्गलोभित्र हामी पस्छौँ अनि केही क्षण भित्तामा टालिएको सूचनाप्रति म ध्यान दिन्छु। भाँडाकुँडाहरू प्रशस्त मात्रामा राखिएको रहेछ अनि बङ्गलोमा पुग्न साथ हामीलाई असिना पानीले स्वागत गर्छ। असिना पानी निकै जोडले आउँछ अनि हामीलाई लगेर जाने केही भाइहरू दाउरा चिर्नपट्टि लाग्छन्।
बिचमा त साला यस्तो गरेर जर्किन्छ नि रे, त्यस्तो गरिरहेको।
लगभग लाब्दङदेखि 8.5 किलोमिटरको पैदल यात्रा गरेर 4.5 घन्टाको अवधिमा हामी उकाली ओह्राली गर्दै अहिले बङ्गलामा आइपुगेका छौँ र आज हामी यहीँ नै हामी बस्नेछौँ अनि भोलि बिहानै 6, 6:30 बजी हामी जानेछौँ।
नेथाम। नेथाम।
जाडो र थकाइ निकै भएको कारणले गर्दा हामी तातो तातो सुपहरू बनाएर हामी पिउँछौँ।
छिटो सुप खानु हौ। कमल! हो, मिठो हुन्छ नि।
अनि फेरि हाम्रो बेलुकाको खानापिनाको क्रम जारी हुन्छ। त्यो जाडोको दिनमा हाम्रो कमलज्यूले आलु र गुन्द्रुकको सुप बनाउनको लागि उहाँले सब्जी बनाइरहनु भएको छ। नेथामको यात्रा गर्ने क्रममा हामी जब नजदिक पुग्छौँ, रातभरि पानी परेको कारणले गर्दा माथि डाँडाहरूतिर, चुचुरोहरूतिर सेतम्मे हिउँहरूले ढाकेको रहेछ। नेथामको मुख्य द्वारमा पुगेपछि हाम्रो गाइड कमलज्यूले पूजा गर्नुहुन्छ अनि उहाँ भन्नुहुन्छ, यहाँ पूजा गरे पश्चात मात्र हामी नेथामभित्र प्रवेश गर्नु सक्छौँ भनेर भन्नुहुन्छ अनि उहाँ पूजा गर्न लाग्नुहुन्छ।
बङ्गलादेखि 1 घन्टाको यात्रा गरेर अहिले हामी नेथाम आइपुगिसकेका छौँ। अब हाम्रो मुख्य ठाउँमा आइपुगिसकेका छौँ र अब हामी पूजा है गर्ने मन्दिरतर्फ लागिरहेका छौँ।
यो चाहिँ चित्र ढुङ्गा हो।
के साह्रो?
अन्त यो माथि छ नि, त्यो जुन टर्च लगाएको जग्गा छ नि, त्यो सेतो ढुङ्गामा चाहिँ त्यहाँ चाहिँ त्यो जुन टल्किरहेको छ, त्यो चाहिँ नाग ढुङ्गा हो।
लाइट
त्यो नाग ढुङ्गाको चाहिँ आँखा चाहिँ त्यो टल्केको भन्नु सबैले।
छु यो माथिको है?
ए, तल, अलि तल, तल, तल।
ओ, यो वाइट, वाइट, वाइट कलरको।
हजुर।
सानो ठुलो हुँदैछ त। एक एक ताल बजाउँदै भयो भयो।
1 2 यो प्र्याक्टिस गर्दा हुन्छ। अब हाम्रो गुफाको यात्रा सुरु भइरहेको छ र हामी गुफाभित्र पसिरहेका छौँ।
एकदमै स्ट्यामिना लगाएर।
ओके ओके।
कता छ ठुलो पनि आम्बो।
त्यो ढुङ्गाहरू चाहिँ उयो गर है ल।
भएको होला।
कताबाट सजिलो छ?
त्यतैबाट आउँदा पनि हुन्छ, यतैबाट पनि।
यताबाट आउँछु। एकछिन यस्तो साह्रो परिरहेछ। ओके, फाइनली हामी गुफामा आइपुगेका छौँ।
र यो गुफाभित्र चाहिँ एकदमै लामो छ यो गुफा चाहिँ, तर मैले यहाँ भिडियोमा चाहिँ काटेर केही कम्ती भागहरू मात्रै मैले राखेको छु। र गुफाभित्र पस्ने क्रममा निकै साँघुरो छ, तर भित्र जब हामी गुफाभित्र प्रवेश गर्छौँ तब निकै ठुलो नै हल जस्तो नै रहेछ।
छिपानी नै
पानी नै जस्तो छ त मिस।
हो, छिपानी नै हो यो सब।
खसेको पानी। ए यो उक्ली मिसले हेरेको कमान्डर मिसलाई पो अप्ठ्यारो लाग्यो होला।
जाउँ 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 जाउँ।
पूजा गर्ने सबसे ठुलो।
हामी अहिले शिवधाममा आइपुगेका छौँ। शुद्ध र पवित्र मनले यहाँ पूजा गरे चिताएका हरेक कुरोहरू पूर्ण हुन्छ भन्ने यहाँको विश्वास रहेछ।
त्यहाँबाट खै उयो गर्ने
गर्नु पर्दैन नि। हजुर, उयो ढुङ्गातिर राखिदिनुहोस् न बरु। हुन्छ, सानो उयो गर्नुहोस् न, ट्याक्कै त्यतिकै छोड्नुहोस् न। हो, सानो पैसा उयो भित्र लगाइदिनुहोस् न। हो, त्यो भित्र लगाइदिनु हुन्छ, छिनीभित्र।
आयो।
यता यता होइन,
जाने बाटो चाहिँ यता हो त।
बिस्तारै one by one by one गर्दै बिस्तारै बिस्तारै नअत्ताली।
मन्दिर है।
उता देखाउ त लाइट। औ कमल, यो पाइप चाहिँ कहाँ लगेको ओह्रालो?
एउटा गुफा देख्नुहुँदैछ। अनि त्यो गुफा चाहिँ निकै मुनिबाट चाहिँ निकै उँधो पसी जाँदो रहेछ। अनि त्यहाँनिर चाहिँ एउटा भनाइ रहेछ, एउटा दन्ते कथा रहेछ। त्यहाँभित्र चाहिँ उहिले रेम्पोचीहरूले राक्षस थुनेको छ भनेर हाम्रो कमलज्यूले भन्नुहुन्छ। अनि त्यस गुफा पश्चात फेरि हाम्रो अर्को तिर हामी उक्लिन्छौँ अनि उक्लिएर हामी जान्छौँ। अनि माथि पुगेपछि हाम्रो फेरि त्यहाँ पूजा हाम्रो सुरु हुन्छ। हामी दियोबत्तीहरू बालेर हामी पूजा गर्छौँ। अनि हाम्रो कमलज्यूले आफ्नै तरिकाले उहाँ घन्टी बजाएर उहाँ एकदमै ध्यानमा गएर उहाँले पूजा गर्नुहुन्छ। अनि त्यस ठाउँको महत्त्वबारे हामीलाई बुझाउनु पनि हुन्छ। त्यहाँ धेरै पैसाहरू चढाइएको रहेछ। अनि त्यो पैसाहरू एकदमै ढुँडी आएर बिग्रिएको रहेछ। अनि यो पैसाहरू देख्दा एकदमै दुःख लाग्दो, सबै ढुँडीहरू आएर एकदमै ढुँडीहरू आएर बिग्रिरहेको, एकदमै दुःख लाग्दो स्थितिहरू त्यहाँ पैसाहरूको भुइँभरि छरिएको रहेछ। पैसाहरू एकदमै दुःख स्थिति एकदमै दुःख लाग्दो रहेछ। अहिले कमलज्यूले हामीलाई नेथामको ठी है, ठी पानी ल्याउनको निम्ति गुफाभित्र लगिरहनु भएको छ। यो गुफा एकदमै गहिरो र एकदमै खतरनाक रहेछ। यो गुफामा पस्ने क्रममा चाहिँ अलिकति मात्रै खुट्टा जिप्ट्यो भने कहाँ पसिन्छ, त्यहाँबाट अब सक्ने त कुरै छैन, त्यहाँबाट हामी बाँच्न पनि सक्दैनौँ। र हाम्रो कमलज्यू भन्नुहुन्छ यो पालि एकदमै धेरै यहाँ पानीहरू ठीहरू निस्किरहेको छ। अनि यो कहाँबाट आउँछ, कहाँ जान्छ थाहा छैन। केवल यो अहिले जति देखिरहेका छौँ त्यति मात्रै हो, त्यहाँदेखि कहाँ जान्छ, यो कहाँबाट आएको थाहा छैन। हामी पत्तो पाउन हामीले सकेनौँ। यसरी हाम्रो नेथामको यात्रा पुरा हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।